यो चाहिँ सिंह हो कि के हो यो?
सिंह हो।
सिंह रहेछ ल।
अहिले चाहिँ हामीले चाहिँ ऊ मात्रै निकालिरहेको, पछि चाहिँ अब फेरि यसको के हुन्छ भने यहाँ चाहिँ लोटसको अर्कै कलर बस्छ यो र यसमा, अनि पछाडि चाहिँ रुखको जरा बस्छ होइन, रुखको कलर।
हजुर। ए पछाडि।
अनि यहाँ चाहिँ यसको चाहिँ यहाँसम्म आउने रहेछ कि, त्यसले चाहिँ यसरी पक्रिरहेको जस्तो। त्यो भएर चाहिँ अहिले हामी यतिको मात्रै गरिराखेको।
ए त्यस्तो
अनि अब यो सबै लगाइसके पछाडि अनि फेरि चाहिँ
के लगाउनु पर्ने अरे बुझिनँ।
ए यो चाहिँ अहिले हामीले चाहिँ ऊ मात्रै गरिराखेको होइन, अब यसमा अर्कै कलर बस्ने अरे यसमा, अनि पछाडि चाहिँ रुखको कलर बसिहाल्यो। अनि यो चाहिँ सेम माथिकैबाट आएर यहाँसम्म कि सम्म, अनि यसलाई चाहिँ यसरी पक्रिरहेको जस्तो
ए
पक्रिरहेको जस्तो।
अ
आज कति दिन भयो?
4 दिन भयो,
4 दिन।
4 दिन है।
4 दिन
ठिक छ, धमाधम काम भइरहेछ।
काम भइरहेको छ।
दाजु हौवा
लाटोकोसेरो बाठोकोसेरो हो यो?
सुनिनँ हौ हजुर बोल्नु भएको।
लाटो कोसेरो नै हो।
अँ हौवा भनेको, सेवा भनेको।
के भन्नुभएको बुझिनँ नि मैले। के भन्नु भनेको? ए सेवा सेवा है, म त बुझ्दिनँ, फेरि कानै सुन्दिनँ।
कुन चाहिँ बाठोकोसेरो रे?
यहाँ लाटोकोसेरो मात्र रहेछ कि।
बाटो कसरी चाहिँ हामीले बनाएको नि त त्यो,
त्यही भएर बाठोकोसेरो तपाईँ चाहिँ। यो लाटोकोसेरो, यता बाठोकोसेरो।
यता बाटो कसरी
लौ गजब
हिजो कुदाइ त खतरा भएको थियो मेरो।
गजब नि
अब हामीले बनाउँदा चाहिँ कलर अलिक फरक फरक एउटै होइन, अब त्योभन्दा यो अलिक फरक छ, अब यो अर्कै फरक बनाउँछ। यो चाहिँ एउटै फ्रेमबाट बनेको हो।
ए कोसेरो चाहिँ कोसेरै लाटो हो होइन,
बाठो कोसेरोहरूले बनाएको।
कि त्यो चाहिँ बाटो जस्तो छ क्या हेर्दा है।
यस्तो होला नि त, यहाँ हेर्नु, उयो उल्लु उ त ऊ
यहाँ चाहिँ राम्रो आउँछ मलाई मन परेको।
बाटो कोसेरो।
होइन। हामी त अनि फोन तिहार आउने बित्तिकै भयो भनेर उठेर भाग्नुभयो त।
यसलाई चाहिँ नि त्यो पुरा कानमा कुट कानमा कुट एकदम डराएको भएको यो चाहिँ
के गर्दा गर्दा अरे के?
कानमा त्यो कुट यस्तोमा नि यो एकदम सदाको पालेको बाघलाई चाहिँ अब त्यसले मान्छे खान पनि सक्दैन, अनि यसो कानमा कुट्दा कुट्दा चाहिँ एकदम डराएको बाघ हो कि
डराएको जस्तो देखिएको छ त।
यताउता डराएको। यस्तै के भयो भने नि
यतिकै राख्दा पनि अडिएको हो यो।
त्यहाँ ऊ राखेको छ
मुनि रड छ, छड छ, जम्पल छ।
खास चाहिँ यस्तो भएको, यो चाहिँ भाले सिंह हो, यो चाहिँ पोथी सिंह हो के, तर मैले बाघ बनाइदिएको। अब जस्तै यो चाहिँ रेड पान्डा, त्यो चाहिँ भालु होइन, एउटै फ्रेमबाट बनेको तर अलग अलग बन्दाखेरि त्यो चाहिँ भालु भयो, यो चाहिँ रेड पान्डा।
तर जे होस् कलरले पनि अलग पिक्चर हो भन्ने कुरा ऊ हुँदो रहेछ नि।
रङ लाग्छ है, रङ लाग्छ है,
भिजिटरहरू त कहाँबाट पो छिरी जानुभयो? यता त नो इन्ट्री छ जस्तो लागेको थियो।
धुलै धुलो छ, छिरिहाल्छ।
ए
ल
बाहुबली सिप
यही मान्छे त सबै छिरी गएछ नि त।
मुर्गा नै कुखुरा भाले।
हेलो हेलो हेलो, अगाडि अगाडि अगाडि, छोडौँ छोडौँ छोडौँ। भयो। सिङ्गापुर स्विजरल्यान्ड भन्दा पनि माथिल्लो स्तरको नेपाल चाहिँ पक्कै पनि बनाऊ भन्ने मेरो सोचाइ।
बनाऊ।
यो राष्ट्रिय झन्डाले पनि त्यही भनिरहेछ। सायद विश्वमा नेपालको मात्रै यस्तो झन्डा छ, रातो होइन,
रात ट्रायङ्गलमा
त्रिकोणाकार।
ट्रायङ्गलमा प्लस चन्द्र र सूर्य अङ्कित होइन।
अङ्कित।
झन्डा भनेको सायद विश्वमा बिरलै देख्न पाइन्छ, कुनै देशमा होला, अब घामको सूर्यको मात्रै होला, कसैको चन्द्रमाको मात्रै होइन होला, तर हाम्रो
के?
कसैकोमा तारा मात्रै पनि छ।
तारा मात्रै पनि होला, तर हाम्रोमा चाहिँ चन्द्र र सूर्य राति दिनपछि अवश्य रात आउँछ, रातपछि दिन आउँछ भनेर यहीले प्रष्ट देखाएको छ।
सदाबहार होइन त?
सदाबहार लाइफ साइकल, लाइफ जर्नी भनेको त्यही हो।
अनि
लाइफ के अरे कुनै पनि अब हामी जीवित रहनलाई होइन लाइफ साइकलको अति आवश्यकता पर्छ। रोटेसन क्या ठ्याक्कै। अब पैसा मैले मात्रै गोजीमा जमाएर राखेँ भने अरूलाई गाह्रो हुन्छ, त्यही भएर हामीले इन्भेस्ट गर्नु पर्यो।
जति पनि हाम्रो देशमा जति एकदमै करोडपति अरबपतिहरू धनी धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि नेपालमै इन्भेस्ट गर्नुहोला। घर बेचेर युकेमा गएर एउटा सानो एउटा 3 कोठे फ्ल्याट किनेर नबस्नु होला। यहाँनिर तपाईँहरूको महल जस्तो घर बेचेर 3 कोठा किनेर बस्नुहुन्छ विदेशमा।
महल बन्छ,
यतै बसौँ, बरु थोर बहुत लगानी नेपालमै गरौँ। हामी जस्तो
अरूले पनि स्वरोजगार पाउँछ होइन त?
युवाहरूले रोजगार पाउनेछ। हामी जस्तो युवाहरू विदेश हिँड्नु पर्दैन। कुनै पनि होइन कन्ट्री देश जानु पर्यो भने हामी उल्टो पैसा र मेरो मोल चाहिँ 20 लाख 5 लाख होइन 10 लाख त्यसरी आफ्नो मोल तोकेर विदेश जानुपर्छ, कमाइ गरी खानुपर्छ। दुःखको कुरो। जति पनि यहाँनिर पुँजीपतिहरू हुनुहुन्छ नेपालमै इन्भेस्ट गरिदिनु होला। हामी जस्तो युवालाई नेपालमै बस्ने तपाईँहरूले नै वातावरण बनाइदिनुपर्छ।
वातावरण।
हामीसँग केही हुँदैन होइन। जति पनि अहिले अब हुनुहुन्छ हाम्रो अग्रज हाम्रो व्यवसायीहरू होइन, अलिकति अब जो नेपालमा अलिकति गरिरहनु भएको छ अझै गर्दै जानुहोस्, रोजगारी मिलोस् भन्न चाहन्छु। रातो र चन्द्र सूर्य रङ्गिन
ल
अनि सँगै एउटा अलिकति प्रश्न सोधिहाल्नु पर्यो मलाई होइन।
सानो हानिदिनुहोस् न।
अब चन्द्र र सूर्य छँदैछ होइन, चन्द्र र सूर्य त हजुर पनि हुनुहुन्छ।
म पनि छु,
यसमा यो रातोको र रातोको छेउमा निलो नै हुनुपर्ने चाहिँ के होला? यो निलो कलरको पनि त यस्तो यसको वास्तविकता होला, रातोको पनि यसको वास्तविकता होला।
होला होला।
निलो राख्नुको कारण अब रातो चाहिँ हाम्रो वीरहरूको रगत भन्ने बुझिन्छ भने यो निलो चाहिँ के भनेर बुझिन्छ, अलिकति प्रश्न न।
हाम्रो धरती हाम्रो आकाश भन्ने गीत त्यसै मेयर साम्पाङले रच्नु भयो होइन।
निलो के को लागि?
अब
निलो चाहिँ शान्तिको प्रतीक हो।
भनिहाल्नुभयो, उतापट्टि देखाइदिनु होला।
बाटो कसेर त्यसो भन्नुभयो कि
कसले अरे बाठोकोसेरो
अनि त्यहाँदेखि यस्तो, अब यसलाई सधैँ एउटै हामी समयअनुसार परिवर्तन हुँदै जानुपर्छ, परिमार्जन हुँदै जानुपर्छ होइन।
बाटो कोसेर लाटोकोसेरो बनाउने बाटो कोसेरो।
अब निलोको अर्थ भनेपछि यहाँनिर मैले चाहिँ अलिकति के भन्न चाहेँ भने ठिकै छ, निलो निलो आकाश, खुल्ला आकाश, खुल्ला मन, खुल्ला हृदय बोकेर हामी आफ्नो राष्ट्रियता, आफ्नो झन्डा बोकेर हिँडौँ भन्न चाहन्छु। यो निलोको अर्थ चाहिँ मैले त्यसरी आकाशसँग
आकाशसँग दाज्नु भयो होइन। एकदमै
खुल्ला
खुल्ला आकाश,
ब्रह्माण्ड
स्वतन्त्र।
स्वतन्त्र, कसैको अन्डरमा बसेर काम नगरौँ, स्वतन्त्र भनेको है मेरो अर्थमा।
ब्रह्माण्ड ब्रह्माण्ड पनि स्वतन्त्र तरिकाले छ, त्यसैले
अनि पछि अब विश्वमा पानी पर्दा पनि अब कसैको कब्जा भयो भने त खतमै भइहाल्छ होइन।
भयो भने
स्वतन्त्र निलो आकाश, आकाश पनि अब जहिले ठ्याक्कै हुस्याले अहिले यहाँ उसले पनि कब्जा गर्नु त खोजिरहेछ रहनु त, तर पनि सक्दैन।
र पनि स्वतन्त्र हो नि त, र पनि स्वतन्त्र हो, र पनि स्वतन्त्र नै हो।
हजुर, र पनि स्वतन्त्र हो। त्यसरी अब बेला बेला यो निलो आकाशलाई झ्याप्पै ढाकिदिन्छ अलिकति होइन। हुन त अब प्रकृति हो, यस्तै हो। मैले यही भन्न चाहेँ निलोको बारेमा।
ल हस्।
ओके, तपाईँको सही व्याख्यान, सही अर्थको लागि धन्यवाद।
ओके, कहिलेकाहीँ त यार पछि ऊ नै हुन्छु कि जस्तो लाग्दैछ क्या, नेतै हुन्छु होला त्यो हावा हावा ज्यादा बोलेर क्या।
प्रधानमन्त्री ए हुनु आवश्यकता छ,
यो अस्मिताजीको यो ब्लग हो, ब्लग नै, ब्लगमा त अलिक फटाइ बोल्नु पाउँछ नि त, त्यही भएर कि अब अलिकति न्युज
हो।
मारेको छ नि।
सम्बन्धी बोल्यो भने चाहिँ अलिकति यो मान्छे भन्छन् होइन।
अँ अँ अँ
अब भ्लगमा त अलिकति अस्ति मैले एउटा माथि देखेको थिएँ क्या, एउटा भ्लग। हजुर, अब हामी एक हौँ भन्दै हिँडेको, अब के गर्नु, सगरमाथा। अनि पुलिसहरूलाई सोध्दै थियो होइन, तपाईँहरू डकुमेन्ट चेक गर्नै आएको हो भनेर सोध्दै त्यहाँ प्रश्न क्या। अहिले नेपालीहरूले अब पुलिसहरूलाई धरी अब क्वेसन मार्क आउनु थाल्यो भनेपछि हाम्रो यता हाम्रो के अरे पत्रकार हुनुहुन्छ नि दिवाकर, अब त्यस्तै अवस्था भएर सायद जनताले पनि प्रहरीहरूलाई अलिकति विश्वास नगरेको
अँ प्रति प्रश्न। तर त्यो आवश्यक पनि छ नि त।
हो कि जस्तो लाग्यो। नभए प्रहरी भनेको हाम्रो साथी हो, देशको रक्षा गर्ने हो, हाम्रो रक्षा गर्ने हो।
एकदम।
तर अब अलिकति किन त चाहिँ त्यसरी प्रहरीहरूसँग नै शङ्का उत्पन्न भइरहेछ जनताको भन्ने कुरो अब बुझ्नुपर्ने हुन्छ। हाम्रा देश चलाउने प्रधानमन्त्री लगायत गृहमन्त्रीज्यूहरू उहाँहरूले अवश्य सही डाइरेक्सन दिनुभयो भने नेपाल त के हो
सर्लक्कै होइन त।
विश्वमा सबसे इन्भेस्टिगेसनमा खतरा भनेको अब नेपाल प्रहरी भनेर चिनिन्छ। भनेपछि अब आफै सोचौँ न, अझै सही डाइरेक्सन पायो भने त विश्व हाँकी वीर गोर्खाली पहिला भन्थे नि, त्यसै राखेको होइन, अझै पनि अब वीर गोर्खाली हुन सक्छ।
त्यसै नाम राखेको होइन नि त। एकदम एकदम।
बिचमा वीर गोर्खालीको नाम अलिकति खसिएको थियो, अझै पनि अब नेपाल पुलिसले अझै अब उकास्छ जस्तो लागिरहेछ। उहाँहरूको पछि हटेको छैन, उहाँहरूले काम गरिरहनु भएको छ होइन।
पछि हटेको छैन अझैसम्म।
ठुल्ठुलो अब इन्भेस्टिगेसनहरू गरिदिनु भएको छ। कुनै पनि अलिकति अब त्यत्रो माथिबाट अलिकति प्रेसर आएन भने उहाँहरूले हरेक कुरो गर्न सक्नुहुन्छ, खुसीको कुरो गरिरहनु भएको छ।
सक्नुहुन्छ र गरी पनि राख्नु पनि भएको छ।
धन्यवाद उहाँ। जय नेपाल।
जय नेपाल।
रातो र चन्द्र सुहाग जङ्गी हाम्रो ल भयो त।
जङ्गे निशाना हाम्रो। ल ठिक छ। जुरुक्क उचालेर राखिदिनु न उता।
यहाँ एउटा भिडियो बनाउनु गएको छ कि तपाईँ त्यहीँ बस्नु, म उता जान्छु।
मान्छे अभर पार्ने काम नगर्नु न।
हजुरलाई किन अभर पार्ने?
बाटो खसेको भनेको साँच्चै नै उ गर्नुभयो क्या हो।
बाठो बसेर त अनि भाइरल भइहाल्यो नि।
म अलिक उकालो त माथि जान्छ नि।
ल मित्रहरू, आजको डेली भ्लग यति नै। बाँकी बन्ने कुरो अर्को भ्लगमा देखाउँदै जाने नै छु। यहाँ चाहिँ बाठोकोसेरो लाटोकोसेरो बनाउँदै हुनुहुन्छ। अन्तिम भिडियो एकचोटि यता हेरिदिनुहोस् त।